चाहिँ पार्टी खोल्ने अहिले कुरा अगाडि बढाएको छैन। अरू अरू अब हाम्रो साथीहरूले पार्टी खोल्ने जस्तो कुरा गर्नुभएको थियो, मैले पनि आज यहाँबाट थाहा पाएको, हाम्रो चाहिँ छैन अहिले।
तपाईँहरूकै टिमबाट मिराज ढुङ्गानाले नयाँ पार्टी खोल्दै हुनुहुन्छ अरे, के जेनजीहरू त्यो पार्टीमा एकसाथ जाने?
होइन, मलाई ऋषि धमलाज्यूसँग पनि मेरो कन्ट्याक्ट छ, उहाँहरूले पछि जोडिनुपर्छ है भन्नुभयो। अब हामी चार यस्तो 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 सुन्नुहोस् यस्तो होइन, ऋषि धमलाज्यूले अघि भन्नुभयो नि मिराज ढुङ्गाना भाइले पार्टी खोल्दैछन् भनेर भन्नुभयो नि, उहाँले एउटा जानकारी दिनुभयो।
के ऋषि धमलाले खोल्न लागेको र त्यो पार्टी
मलाई थाहा छैन ऋषि धमलाज्यूले पार्टी खोल्न आँट्नुभयो खोल्न आँट्नु भएन, मलाई थाहा छैन। उहाँले चाहिँ के भन्नुभएको थियो भने हामी सबै जेनजीहरू एकजुट भएर जानुहोस् मिल्नुहोस्। हामी अस्ति अन्तर्वार्तामा नि गएको थियौँ उहाँको कार्यक्रममा, त्यहाँ पनि उहाँहरूले सपोर्टै गर्नुभएको छ है। ऋषि धमलाज्यूले पनि हामी जेनजीहरूलाई कार्यक्रममा सहभागी गराइदिनु भएको छ।
समावेश गर्ने अहिलेसम्म केही तयारी रहन्छ त्यो पार्टीमा?
अब समावेश गर्ने तयारी छैन भने पनि यस्तो होला, उहाँको केही व्यक्तिगत विचार होला, पछि उहाँहरूले हामीलाई सम्पर्क गरिहाल्नुहुन्छ। हामी एउटै वार्ता टोलीभित्र हो, उहाँहरूसँग हाम्रो समन्वय भइहाल्छ।
जस्तो हिजोको बात उमेर समूहभित्र नपर्नु भएको हो कि जेनजी उमेर समूह के के हो खास त्यो पनि भनिदिनु न।
अब यसमा अब मलाई थाहा नभएको कुरा मैले कसरी भनौँ होइन, किनभने उहाँहरू वार्ता मैले पनि बेलुका मात्रै न्युजमा देखेको, मलाई यसको विषयमा थाहा छैन।
तपाईँहरू उमेर समूहमा हुनुहुन्छ कि हुनुहुन्न?
हामीलाई बोलाइएको थिएन, त्यही भएर हामी गएनौँ। हाम्रो पनि अर्को वार्ता टोली छ, त्यो लिस्टबाट हामीलाई बोलाएको समयमा हामी गएको छौँ।
नि हो?
अब उहाँले खोल्नुभयो भने सबैजना समेटिन्छौँ हामी, हाम्रो जति पनि प्रतिनिधिहरू छौँ हामी कुरा गर्छौँ। मैले अघि भर्खरै खबर पाएको, हाम्रो ऋषि धमलाज्यूले भन्नुभएको थियो अघि माइकमा, त्यहीँबाट नै सुनेको, मलाई चाहिँ व्यक्तिगत रूपले यसको बारेमा थाहा छैन।
हजुर, तपाईँहरू के त्यो फिक्स छ कि?
अब यसमा चाहिँ कस्तो छ भने हेर्नुहोस्, अहिले भर्खरै पनि मैले हाम्रो यो आजको जुन कार्यक्रम थियो त्यो कार्यक्रममा मैले घाइतेहरूको जति पनि अब हाम्रो प्रधानमन्त्रीज्यूले 10 लाखबाट 15 लाख हामी दिने भन्नुभएको थियो, सुरुमा उहाँहरूले आश देखाइदिनु भएको थियो जुन शहीद परिवारहरूलाई। अब उहाँहरूभित्र त एउटा आश हुन्छ सरकारले गर्छ कि गर्दैन भनेर, अब फेरि उहाँहरू पछाडि पन्छिनु भएको छ, अब अहिले गर्न सक्दैनौँ जस्तो पनि कुरा गर्नुभएको छ। र आश देखाइसक्नु भएको छ भने पहिलो प्राथमिकतामा शहीद परिवारहरूलाई दिनुहोस् र घाइते परिवारहरूको मागहरू अगाडि बढाइदिनुहोस्। म त यति नै भन्न चाहन्छु।
जस्तो मैले अघि ल है त,
कोही
नठेल है साथीहरू,
ल 3 2
प्रतिनिधिको नसोध्नु है।
नठेल धेरै।
1 गो।
त्यो मोबाइल अगाडि नजानु साथीहरू।
किशोरीजी, आज तपाईँहरूको यो कार्यक्रम पनि थियो, धमाधम जेनजीहरूले पार्टी खोल्ने कुरा आएको छ, के तपाईँहरू पार्टी खोल्दै हुनुहुन्छ?
हामीले चाहिँ पार्टी खोल्ने अहिले कुरा अगाडि बढाएको छैन। अरू अरू अब हाम्रो साथीहरूले पार्टी खोल्ने जस्तो कुरा गर्नुभएको थियो, मैले पनि आज यहाँबाट थाहा पाएको, हाम्रो चाहिँ छैन अहिले।
तपाईँहरूकै टिमबाट मिराज ढुङ्गानाले नयाँ पार्टी खोल्दै हुनुहुन्छ अरे, के जेनजीहरू त्यो पार्टीमा एकसाथ जाने हो?
अब उहाँले खोल्नुभयो भने सबैजना समेटिन्छौँ हामी, हाम्रो जति पनि प्रतिनिधिहरू छौँ हामी कुरा गर्छौँ। मैले अघि भर्खरै खबर पाएको, हाम्रो ऋषि धमलाज्यूले भन्नुभएको थियो अघि माइकमा, त्यहीँबाट नै सुनेको, मलाई चाहिँ व्यक्तिगत रूपले यसको बारेमा थाहा छैन।
हजुर, तपाईँहरू के त्यो फिक्स छ कि छैन? तपाईँहरूसँग छलफल केही आन्तरिक केही कुरै नभइकन खोल्न लाग्यो भनेपछि तपाईँहरूलाई समावेश गर्ने अहिलेसम्म केही तयारी रहन्छ त्यो पार्टीमा?
छैन, म हामीसँग छैन। अब समावेश गर्ने तयारी छैन भने पनि यस्तो होला, उहाँको केही व्यक्तिगत विचार होला, पछि उहाँहरूले हामीलाई सम्पर्क गरिहाल्नुहुन्छ। हामी एउटै वार्ता टोलीभित्र हो, उहाँहरूसँग हाम्रो समन्वय भइहाल्छ।
जस्तो हिजोको वार्ता टोलीमा तपाईँलाई प्रवेश गरायो कि गराइएन राष्ट्रपति भवनमा, के थियो?
त्यसमा हामीलाई खबर आएको थिएन, त्यो चाहिँ मलाई थाहा भएन, हामीलाई चाहिँ खबर आएको थिएन, त्यही भएर हामी चाहिँ गएनौँ।
यो किन रहेछ खास यो चाहिँ? अब तपाईँहरू जस्तो उमेर समूहभित्र नपर्नु भएको हो कि जेनजी उमेर समूह के के हो खास त्यो पनि भनिदिनु न।
अब यसमा अब मलाई थाहा नभएको कुरा मैले कसरी भनौँ होइन, किनभने उहाँहरू वार्ता मैले पनि बेलुका मात्रै न्युजमा देखेको, मलाई यसको विषयमा थाहा छैन।
तपाईँहरू उमेर समूहमा हुनुहुन्छ कि हुनुहुन्न?
हामीलाई बोलाइएको थिएन, त्यही भएर हामी गएनौँ। हाम्रो पनि अर्को वार्ता टोली छ, त्यो लिस्टबाट हामीलाई बोलाएको समयमा हामी गएको छौँ।
ए भनेको तपाईँहरूले वार्ता टोलीमा नबोलाएको कारण नजानु भएको।
अब उहाँहरू आधिकारिक वार्ता टोली हो होइन मलाई थाहा भएन। हामीले चाहिँ हाम्रो जति पनि 15 जनाको लिस्ट थियो त्यो चाहिँ हामीले राष्ट्रपति कार्यालयमा लगेर हामीले बुझाइसकेको छौँ हाम्रो वार्ता टोलीको लिस्ट।
ओके, के सोध्नु?
अन्य विभिन्न पार्टीहरूले तपाईँहरूलाई यसरी छलफलमा बोलाएर पार्टीमा आउन भन्नुभयो भने तपाईँहरू जानुहुन्छ कि नै?
अब यसमा कस्तो छ भने विभिन्न पार्टीका दलहरू जति हुनुहुन्छ उहाँहरू हामीसँग गफ गर्नुहुन्छ, भेट्नुहुन्छ। उहाँहरूले हामीलाई हाम्रो पार्टीमा जोड्यौँ, हामीसँग लागौँ भनेर कुनै पनि पार्टीगत हिसाबले मलाई चाहिँ भन्नुभएको छैन। उहाँहरू कस्तो भने अब हामी जेनजीको उमेर भनेको हामी 13देखि माथि 28सम्म छौँ, सबै कुरामा हामी परिपक्व छैनौँ। यही पार्टीगत दलभित्र पनि जस्तै हाम्रो कतिपय नेताहरूलाई तपाईँले भ्रष्टाचारी भन्नुभएको छ, कोही नेताहरू नराम्रो कामहरू पनि गरेर उहाँहरू अगाडि बढिराख्नु भएको छ, कोही भ्रष्टाचारमा आबद्ध हुनुहुन्छ। तर यी पार्टीहरूभित्र पनि राम्रा नेताहरू पनि हुनुहुन्छ जसको सोच विचार चाहिँ एकदमै सैद्धान्तिक छ र उहाँहरूले चाहिँ हामीलाई सपोर्ट गर्नुभएको छ र उहाँहरूले हामीलाई सल्लाह सुझाव मात्रै दिनुहुन्छ, कसैले पनि हामीलाई पार्टीको प्रेसर चाहिँ दिनुभएको छैन।
के छ जेनजी चाहिँ खासमा मिल्न नसक्नुको कारण के हो? किन तपाईँहरू एकै ठाउँमा आउन चाहनु हुँदैन? र तपाईँहरू जेनजीको अब भनौँ न नाम लिएर चाहिँ धेरैले फेरि फाइदा उठाइरहेका छन् नि अहिले पछिल्लो समय।
जेनजीको किन लफडा परिरहेछ?
अब लफडा चाहिँ हेर्नुहोस्, हामी बाजेर चाहिँ हिँडेको छैनौँ, कुनै कुनै कुराहरूमा हाम्रो मिसअन्डरस्ट्यान्डिङ भएको हो। र अब जेनजी अगाडि किनभने हाम्रो जेनजी भनेको एउटा सोच हो क्या, उमेर समूह हो र उमेर समूहमा जतिजनाले पनि तपाईँहरू प्रतिनिधि पनि हुन पाउनुभयो, तपाईँहरूले वार्ता टोली पनि गठन गर्न पाउनुभयो, सबैको अधिकार हो। मैले मात्रै वार्ता टोली गठन गर्नुपर्छ, हाम्रो प्रवेश भाइले मात्रै गर्नुपर्छ, अर्कोले मात्रै होइन, सबैजना जेनजी जति उमेरभित्र हुनुहुन्छ त्योभित्र घाइते पनि हुनुहुन्छ, तपाईँहरू कोही शहीद परिवारको पनि हुनुहुन्छ, तपाईँहरूले पनि चाहनुभयो भने खोल्न सक्नुहुन्छ।
मृतक परिवारको जुन मुद्दाहरू चाहिँ कुनै जेनजीले पनि उठाएन र उनीहरू चाहिँ सत्तामा जानको लागि चाहिँ कसरी अगाडि बढ्ने भनेर चाहिँ जुन हारालोस भइरहेको अवस्था छ भनेर पनि आरोप लाउँछन् नि जेनजीहरूलाई।
अब यसमा चाहिँ कस्तो छ भने हेर्नुहोस्, अहिले भर्खरै पनि मैले हाम्रो यो आजको जुन कार्यक्रम थियो त्यो कार्यक्रममा मैले घाइतेहरूको जति पनि अब हाम्रो प्रधानमन्त्रीज्यूले 10 लाखबाट 15 लाख हामी दिने भन्नुभएको थियो, सुरुमा उहाँहरूले आश देखाइदिनु भएको थियो जुन शहीद परिवारहरूलाई। अब उहाँहरूभित्र त एउटा आश हुन्छ सरकारले गर्छ कि गर्दैन भनेर, अब फेरि उहाँहरू पछाडि पन्छिनु भएको छ, अब अहिले गर्न सक्दैनौँ जस्तो पनि कुरा गर्नुभएको छ र आश देखाइसक्नु भएको छ भने पहिलो प्राथमिकतामा शहीद परिवारहरूलाई दिनुहोस् र घाइते परिवारहरूको मागहरू अगाडि बढाइदिनुहोस्। म त यति नै भन्न चाहन्छु।
जस्तो मैले अघि पनि प्रश्न गरेँ, फेरि एकपटक प्रश्न गर्न मन लाग्यो, मिराज ढुङ्गानाको पार्टीमा तपाईँहरूलाई उहाँले चाहिँ इन्ट्रेस्ट नदेखाउनु भएको ल्याउनका लागि
ओके, होइन, मलाई ऋषि धमलाज्यूसँग पनि मेरो कन्ट्याक्ट छ, उहाँहरूले पछि जोडिनुपर्छ है भन्नुभयो। अब हामी चार यस्तो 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 सुन्नुहोस् सुन्नुहोस्, यस्तो होइन, ऋषि धमलाज्यूले अघि भन्नुभयो नि मिराज ढुङ्गाना भाइले पार्टी खोल्दैछन् भनेर भन्नुभयो नि, उहाँले एउटा जानकारी दिनुभयो।
के ऋषि धमलाले खोल्न लागेको र त्यो पार्टी?
मलाई थाहा छैन ऋषि धमलाज्यूले पार्टी खोल्न आँट्नुभयो खोल्न आँट्नु भएन, मलाई थाहा छैन। उहाँले चाहिँ के भन्नुभएको थियो भने हामी सबै जेनजीहरू एकजुट भएर जानुहोस् मिल्नुहोस्। हामी अस्ति अन्तर्वार्तामा नि गएको थियौँ उहाँको कार्यक्रममा, त्यहाँ पनि उहाँहरूले सपोर्टै गर्नुभएको छ है। ऋषि धमलाज्यूले पनि हामी जेनजीहरूलाई कार्यक्रममा सहभागी गराइदिनु भएको छ। र अर्को चाहिँ के भन्न चाहन्छु भने पार्टी जसले खोले पनि हामी सबैजना जेनजी लास्टमा एकै ठाउँमा जोडिने हो। जति ठाउँमा हामी पार्टी खोले पनि दल खोले पनि हाम्रो सोच विचार एउटै हो, हामी एकै ठाउँमा जोडिन्छौँ अन्तिममा।
काठमाडौँ बाहिरको कतिजना जोड्न सक्नुभयो त?
अब हजुर, यसमा चाहिँ म एउटा भन्न चाहन्छु है, मलाई धेरैजना अब जस्तै काठमाडौँ अब जुन अस्ति हाम्रो 23 र 24 गतेको आन्दोलन भएको थियो, उहाँ काठमाडौँदेखि जुन बाहिरका जिल्लाकाहरू हुनुहुन्छ उहाँहरूले मलाई सम्पर्क गर्नुभएको छ, सप्तरी सिराहरूकोतिर।
तपाईँहरूले यो त केही देखिराखेको छैन।
उहाँले के भन्नुभयो भने काठमाडौँमा मात्रै आन्दोलन गर्ने चाहिँ जेनजी होइन, हामी पनि जेनजी हौ, हामीलाई पनि समेट्नुहोस् भन्नुभयो। र अहिले म त्यही काममा लागिरहेको छु। तपाईँले मेरो डायरीमा पनि देख्न सक्नुहुन्छ, यहाँ सिरा सप्तरी सबैको नम्बर कलेक्सन गरेको छु। अब मैले उहाँहरूलाई पनि के भनेको छु भने अब जुन कार्यक्रमहरू हुन्छ तपाईँहरूलाई पनि जोड्छौँ, तपाईँको सम्बन्धित जुन जिल्लामा हुनुहुन्छ तपाईँहरू एकजना आधिकारिक व्यक्ति उठ्नुहोस्, तपाईँहरू जम्मा गर्नुहोस्। अब सबैतिर त हामी अहिले गएर सक्दैनौँ, पछि खाली भइसकेपछि हामी तपाईँहरूको सम्बन्धित क्षेत्रमा आउँछौँ र सबैलाई जोड्छौँ भनेको छौँ।
कति सङ्ख्यामा छन् तपाईँहरूको पुस्ता अहिले, तपाईँको जुन चाहिँ अहिले तपाईँहरूले भनिराखेको जेनेरेसन?
अहिले भनिरहेको जेनेरेसन हाम्रो 30% भन्दा माथि छन् अझै।
तपाईँहरू
तपाईँहरू आफै मिल्न सक्नु भएको छैन, काठमाडौँमै गुटबन्दी छ, देशभरिका जेनजीलाई कसरी मिलाउनुहुन्छ त?
अब आफै मिल्न सक्नु भएको छैन भन्नुहुन्छ।
भनेपछि तपाईँहरू नेतृत्वसम्म पुग्ने मात्रै कुरा भयो।
जेनजी भनेको मैले अघि भर्खर पनि भने एउटा सोच विचार, मैले अघि भित्र पनि भने जेनजी भनेको के हो त, सबैले मलाई प्रश्न सोध्नुभयो। जेनजी भनेको नयाँ जोस, सुन्नुहोस् सुन्नुहोस् म भन्दैछु सुन्नुहोस्, यो बाहिरको आरोप मलाई मिडियाको कुरा मलाई थाहा भएन।
तर तपाईँलाई त पार्टीबाट आएको भनेर आरोप लगाइरहेको हुन्छन्, यो राप्रपाबाट आएको भन्छन् होइन?
मिडियामा सानो कुरा बोल्यो भने हेडलाइन अर्को हालेर हालिदिनुहुन्छ कतिपय मिडियाहरूले। जेनजी भनेको के हो त पहिला बुझ्नुहोस्। जेनजी भनेको नयाँ जाँगर, नयाँ जोस र नयाँ हाम्रो जुन देश छ त्यसलाई नयाँ तरिकाले लगाउँ, पुरानो हाम्रो भ्रष्टाचार अन्त गरौँ, हामीले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हामीले छान्न पाउनुपर्छ, हाम्रो प्रदेश संरचना खारेज होस् र संवैधानिक निकायमा भ्रष्टाचार गर्न बन्द होस् र भ्रष्टाचारीलाई आजीवन कारावास होस्। त्यही मागको र मुद्दाले हामी अगाडि बढिरहेको छौँ र शहीद र घाइतेलाई पनि हामी अगाडि बढाइरहेको छौँ। र यो मिडियाका हेडलाइनका प्रश्नहरू चाहिँ मलाई नसोध्नुहोस्।
तपाईँले त्यो राजावादै जस्तो राजावादी आउनुपर्छ भनेर, राजा आउनुपर्छ भनेर मुद्दा बोकेको छ किशोरीले भन्छन् नि, हो?
अब मैले कहीँ बोलेको देख्नु भएको छ? यत्रो इन्टरभ्यूहरू भयो, मैले राजा चाहिन्छ भनेर कहीँ पनि बोलेको छु भने त्यो ल्याएर मलाई देखाइदिनुहोस् होइन। सबैजनाको आफ्नो व्यक्तिगत विचार हो, उहाँहरूलाई गएर सोध्नुहोस्। अब यो देशको लागि केही चिज उचित हुन्छ भने मात्रै हामी सम्मान गर्छौँ। म यति नै भन्न चाहेँ। हस्, thank you so much.
हस्, thank you.